महाराज परीक्षित, अब यो श्रीमद् भागवत महापुराणको दशम स्कन्धको अहिले उत्तरार्धको कथामा कति कथाको वर्णन, पूर्वार्धको कथामा कति कथाको वर्णन विस्तार गरिन्छ भनेदेखि कृष्ण भगवान प्रभु परमात्माले धेरै प्रकारको कामको प्रयोजन गर्दै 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 जाँदा कृष्ण अति राम्रो नाच्छन् रे भन्ने घरबाट गाउँमा समाचार पुग्यो, घरबाट गाउँमा समाचार पुग्यो। लौ कृष्ण भगवान त यति राम्रो नाच्छन् रे जसले गाईले घाँस खान छोड्यो रे, बाछा बाछीले दुध खान छोड्यो रे, चराचुरुङ्गी उडेर जान नसक्ने भयो रे। लौ न दिदी बहिनी, के रे जाने होला, कसो गर्ने होला भन्न लागे। कहाँ जाने भन्दा जात्रा जाने, थाहा चाहिँ छैन, किन नहुने, अगाडि त के डोको नाम्लो फालेर नि दौडी आउँदो रहेछ। आखिरको बिचमा अब यात्रा समारोह जात्रा जाने भनेर सारा तयारी भएको। त्यस बेलामा अब कसरी जाने त भन्ने विषयको बारेमा छलफल भएको बेलामा लौ त मेरो महाराज यही किसिमले जाने हो भन्ने निर्णय गरेछन्। कोही गोपिनी सारा सम्पूर्ण जाने हो भनेपछि निर्णय गरेर अब के रे जाने, जान दिँदैनन् नि भनेकी थिए एउटीले, कसलाई पो जान दिन्छन् त, भागेर जाने। अर्कीले भने ल भाग्नु परे भागौँ। रात्रिको समय भएछ, बेलुकाको खानापिना खाइसकेपछि कसैले बच्चालाई सुताए, कसैले गएर आफ्नो जब सारा सम्पूर्ण जनहरूसँग भागे, कसैले बा आमासँग जब अल्लो गरेर पल्लो गरेर जान्छु भनेर भागे, कसैले सासु ससुरालाई हस अल्लिखेरमा आउँछु बजै भनेर हिँडे, कसैले चाहिँ जब यस किसिमबाट बाबु नानु ढोको नानु ढोको च्याउ बाबु च्याउ आमा जात्रा जाने सुर कृष्णको नाच हेर्न, कसैले जब यस प्रभावबाट श्रीमानलाई लौ श्रीमान बसिरहनुहोस् भनेर गएको गइछ, मरिजा जाँडा। त्यस कारणबाट सारा सम्पूर्ण पुगे र सारा आइपुग्यो भन्दा आए, के के रे आयो सारा सम्पूर्ण प्रकारका आफ्नो आफ्नो व्याख्या सारा बताइसकेपछि गङ्गाजीको किनार यमुनाजीको अत्यन्त सुन्दर कक्षामा आज रिहर्सलको फाइनल गराएर भगवान नाचगान कीर्तन मनोरञ्जन गर्दै हुनुहुन्थ्यो। सारा गोपिनीहरू जम्मा भएर कोहेर बाँधे। त्यतिखेर कृष्ण कस्तो देखिबक्सेको थियो भनेदेखि रूपमा बलेको शिलामा ढलेको 32 लक्षणले युक्त भएको परम सुन्दर यस्तो कृष्ण देखिसकेपछि गोपिनीहरू भन्छन्, दिदीबहिनीहरू, मान्छे मात्रै जब राम्रो भने नाचगान कीर्तन मात्रै राम्रो भनेको मान्छे रहेछ, अत्यन्त सुन्दरता। अब केरी बोलाउने भनेर गोपिनीहरूले बोलाउन लागे। गाई बाछा गोठाला टन्न रात्रिका समयमा हेरिरहेको भगवान कृष्णको प्रतिमा गोपिनीहरूले बिन्ती गरे। कृष्णलाई कस्तो अवतारमा देखेछन् भनेदेखि बर्रा पीठम नटवर बपुयो कर्णयो कर्णिकरम विप्रतवास कनक पविसम वैजयन्तीं च मालां रन्ध्रन पेणो रदर सुदया पुरयन गोप वृन्दरे वृन्दारण्यम सुपद रमणाम प्रविशाद गीत कृते। यस्तो प्रकारको सुन्दरताले पूर्ण भएको स्वरूप देखियो महाराज। लो दिदीबहिनीहरू, अब जाउँ भनेर सारा सम्पूर्ण गोपिनीहरू यस किसिमबाट तयारी भए, भगवानको ध्यान गरे, मनन गरे, कीर्तन गरे, प्रार्थना गरे। यी कहाँबाट आयो, यतिका गोपिनी किन जान लाग्यो, कहाँ जान लागेको भन्न लागे। लो मेरो भगवान, हामी त हजुर भनेर आएको पो भन्न थाले। त्यसो नगर, त्यस्तो कुरो गर्दै नगर। यो प्रभावबाट निर्णय गरिसकेपछि अन्ततोगत्वा अब के गर्ने कसो गर्ने भनेर र भगवान कृष्णचन्द्र परमात्माका प्रतिमा साराले दर्शन भेट गर्नका लागि सारा जम्मा भए, गोपिनीहरू सारा जन जम्मा भएर आज कृष्णको दर्शन भेट गर्नका लागि सारा जनहरू जब गोपिनीहरू कन जान लागे, बडा आनन्द भयो, खुसी राजी भए, प्रभुको प्रार्थना गरे। अब त्यतिखेर किन आयौ त भनेर भगवानले भन्दा हामी त हजुर भनेर आएको भनेर बिन्ती गर्दाखेरिमा लो लो भइगयो, जो जो भयो भयो, आजका रात नाच, भोलि बिहान घर जाऊ भन्नुभयो भगवानले। हप्काउनु भयो, दप्काउनु भयो। त्यस अवस्थाका बिचमा गोपीले बिन्ती गरे, कृष्ण भगवानको परमा हरे वृन्दावनमा गाई चराउने कृष्ण काले चोर, वृन्दावनमा गाई चराउने कृष्ण काले चोर, कति राम्रो कति मिठो मुरलीको स्वर, वृन्दावनमा गाई चराउने कृष्ण काले चोर, कति राम्रो कति मिठो मुरलीको स्वर,
वृन्दावनमा गाई चराउने कृष्ण काले चोर,
कति राम्रो कति मिठो मुरलीको स्वर, वृन्दावनमा गाई चराउने कृष्ण काले चोर, कति राम्रो कति मिठो मुरलीको स्वर, वृन्दावनमा गाई चराउने
कृष्ण काले चोर,
कति राम्रो कति मिठो मुरलीको स्वर,
वृन्दावनमा गाई चराउने कृष्ण काले चोर, कति राम्रो कति मिठो मुरलीको
अरे वृन्दावनमा गाई चराउने कृष्ण काले चोर, कति राम्रो कति मिठो मुरलीको, अरे कति राम्रो कति मिठो मुरलीको स्वर।
कति राम्रो कति मिठो मुरलीको स्वर। अरे कति राम्रो कति मिठो मुरलीको स्वर।
ओहो तिमीहरू आएछौ नाच, आजको नाच नाच रात नाच, भोलि घर जाऊ भन्नुभयो भगवानले। मेरो परमात्मा आजको रात कहिले उज्यालो नहोस् भनिकन गोपिनी नाच गान कीर्तन मनन भजन प्यारसँग गर्दै थिए। छ्याङ उज्यालो भो जाऊ घर भन्दा मेरो भगवान केरी जाने, यस्तो छोडेर केरी जाने, धुरु धुरु रुन लागे। अहिले गङ्गाजीको किनारमा जाम कात्यायनी देवीको भजन गरौँ, तीन फेर प्रभुका नाममा स्नान गरौँ, एक फेर खाम भनेर गोपिनी जति सारा कात्यायनी मामाए भवानी भुवनेश्वरी संसारे सागरे मग्नम दिनम माम करुणाम निधि हे कात्यायनी हे माम माए हे भवानी हे भुवनेश्वरी, हाम्रो जब नन्द बाबालाई का छोरा कृष्ण हाम्रो बनाउन देऊ भनेर प्रार्थना गर्न गए गोपिनी। तमाम गए, बिहानको नुहाई नुहाए, मध्याह्नको स्नान गर्न लागो, जाडोको महिना मङ्सिर महिना, ठन्डा जल, अब के गर्ने होला, अब भइगयो, साडी ल्याएको छैन, फेर्ने कुरा छैन, अब नाङ्गे नुहाम भनेर नाङ्गे स्नान गरेछन्। त्यही बेलामा निर्वाङ्ग स्नान गरिएको बेलामा भगवान परमात्मा गोपिनीहरू अपक्कै घर गएका छन्, गोपालहरू गाई लिएर कालिन्दीमा आउत म जान्छु भनेर परमात्मा सवारी हुनुभयो र सारा गोपिनीको बीचमा परमात्माले गएर लाल बाल गाई बाछा गोठला आउँदै थिए, गएर भएभरका सारा साडी ब्लाउज चोलिया उपर्ण पछ्यौरा सारा लुकाइदिनु भयो भगवानले कदमको वृक्षमा र मुरलीको रौनक दिनुभएको थियो। दिदी बहिनी लो मध्याह्नको स्नानमा मुरलीको रौनक आयो, लो हिजो बेलुकाको नटुवा आयो क्यारे भनेर हेर्न भनेर साडी लाउन भनेर गएको एउटा पाखामा एउटा दसी पनि रहन्छ। दिउँसोमा यो कसले चोर्यो होला, कसैले बगायो होला, कसैले लयो होला, कसैले खायो होला, कसैले के गर्यो होला, लाउन लाउन कहाँ गयो, धुरु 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 रुन लागे। आखिरमा गएर हेर्दा त पाइलपुर रातामपुर हरि भएर कदमको वृक्षमा प्रभुले झुन्डाइसकेपछि प्यारा गोपिनीहरू बिन्ती गर्दछन्, मेरो प्यारो मोहन हजुरलाई नै पाम भन्नका लागि तीन फेर नुहाउने एक फेर खाने व्रत बसेको, तर हजुरले साडी लुकाइदिनु भयो, लाउन प्यारो मोहन चाँडै साडी दिनु पर्यो। यस प्रभावबाट प्रार्थना गरिसकेपछि लौ न भगवान चाँडो साडी दिनु पर्यो भनेर बारम्बार कन बिन्ती गरे, ध्यान गरे, मनन गरे, कीर्तन गरे, बडो प्रेम साथसँग प्रार्थना गरिसकेपछि अन्ततो गत्वा यसदेखि पछाडिबाट बडा गम्भीर बाणीमा भगवानको भजन मनन कीर्तन इत्यादि सारा सम्पूर्ण भइसकेपछि अनि साक्षात्कार परमात्माको चरणमा अत्यन्त प्रभावकारी ढङ्गबाट प्रभुले बिन्ती गर्नुभयो, लौ त महाराज परीक्षित अब कसो गर्ने हो भनेर बडा गम्भीर बाणीमा परमात्मा कीर्तन मनन ध्यान निधिध्यास इत्यादि सारा सम्पूर्ण परमात्माको प्रार्थना गरेपछि त्यो साडी दिई बक्सनु पर्यो भन्दा परमात्माले आउन लैजाऊ भन्नुभयो। अब के लाने, हामी नाङ्गै छौँ प्रभु, मोर्नी हो र भने, होइन होइन नाङ्गै छौ र लुगा लाछौ त हामीलाई के थाहा त भन्न लाग्नुभयो। लौ न प्रभु बुझी बुझी के बुझ बच्चाको साडी दिनु पर्यो भन्दा अह आऊ लैजाऊ, म गठला काम गाईले खाइदिन्छ भनेर रक्षा गरिदिएको छु, आऊ लैजाऊ भन्नुभयो। लौ न दिदीबहिनीहरू के गर्ने होला, ए प्यारो कृष्ण देऊ न साडी, दिँदैनन्। दिने भए देऊ, नभएदेखि राजा कंसका राज दरबारमा उजुर गरेर तिमीलाई पाता कसाएर थुनाइदिउँला, जोरिन खोजे बढी भने गोपिनीले जा त्यही रूपले जाने होली, बाटो त्यही हो त्यतै जा भन्नुभयो। बरु नजिस्के मरे कि बरु फकाएर कृष्ण भगवानलाई आफ्नो बनाऊ भनेर सारा गोपिनी बिन्ती गर्न लागे। लौ न जाडो भो हरे, लौ न जाडो भो, लौ न जाडो भो हरे, लौ न जाडो भो, पानी भित्र मर्न आँट्यौँ कसो गर्ने हो, लौ न जाडो भो हरे, लौ न जाडो भो, पानी भित्र मर्न आँट्यौँ कसो गर्ने हो,
लौन जाडो भो हरे, लौन जाडो भो,
पानी भित्र मर्न आँट्यौँ कसो गर्ने हो,
लौन जाडो भो,
लौ न जाडो भो, पानी भित्र मर्न आँट्यौँ कसो गर्ने हो। मेरो परमात्मा भन्दा आउन साडी लैजाऊ, त्यो लुकाएको छु मैले भन्दाखेरिमा आउन सकेनौँ प्रभु भन्दा हेर एउटा कुरा भन्छु तिमीहरूलाई, जलमा वरुण देवता रहन्छन्, वरुणको अपमान भयो, सूर्यनारायणको अपमान भयो, हामी पुरुषको नाङ्गै नहुनाले अपमान भयो। बाहिर निक्लेर साडी लिने भएदेखि सूर्यको नमस्कार, छोरा मान्छे नमस्कार, जलको नमस्कार गर अनि दिन्छु साडी, नत्र मोरेन दिन्न भन्नु। लौ त है त अलि सुरी सुरी छ अगाडि हिँड्न त भनी एउटीले, म त यहीँ मोर्ने बरु म त सक्छु, अलि सुरी सुरी चाहिँ अगाडि ला।
सक्दिनँ म त, यहीँ बरु यहीँ कोहिएर मर्छु, खतरा मनले जाने ल एकैचोटि निस्कने भनिकन एक हातले यो निद्वार एक हातले तनलाई छोपेर बाहिर निक्ले। सूर्यको नमस्कार गरे भनेर आज्ञा गरिबक्सेको थियो। अब कुन चाहिँ हात उठाउने? बल्ल बल्ल यस किसिमबाट एउटा हात उठाएर सूर्यलाई नमस्कार गरे। कर्ण पुष्पम कटिसूत्रम तर्जन्यम दन्तधावनम एक हस्ते प्रणानम्यम रौरवम नरकम प्रजेत भनेको छ। छोरी औँलाले दाँत मान्नु हुँदैन, धागाको कन्दानी लगाउनु हुँदैन, कानमा फुल सिउरनु हुँदैन, एक हातले नमस्कार गर्नु हुँदैन। यति गर्यो भने नरकमा जान्छ भनेको छ, दुई हात लाउँछौ कि नरकमा जान्छ लो भन भन्दाखेरिमा दुई नरकमा जान भन्दा दुई हातै लाम जेसुकै होस्। अनि साडी परमात्माले दिनुभयो, त्यो साडी पहिरे गोपिनीले। आजबाट तपाईँ हाम्रो, हामी तपाईँको प्यारो मोहन, अब तपाईँसँग हाम्रो वैमनस्यता पूर्ण भयो, ईश्वर पूर्ण भयो भनेर त्यस आउने रात्रिमा सारा सम्पूर्ण गोपिनीका प्रतिमै इच्छा सिद्धि परमात्माले गराउनु भयो। सुन्नुहोस् महाराज, यसरी परमात्मालाई गोपिनीहरूले पाए। अनि त्यो रात पनि परमात्मासँग रातभरि खेले खाए नाचे गाए। भोलिपल्ट बिहान साह्रै भोक लाग्यो। भोक लागिसकेपछि अब के गर्ने भनेर गोपिनी भन्छन्, परमात्मा हजुरसँग आउने भन्दा अस्ति यसै रमाइलो भातै नखाएको, हिजो गए राति दिनभरि रातभरि हजुरसँग नाचेको, हिजो दिनभरि पानीमा डुबेको, आज रातभरि हजुरसँग खेलेको, मेरो भगवान खानेकुरा ल्याउन मागिदिनु पर्यो, कहाँ माग्नुहुन्छ भन्दा यहाँ तल सातवटा ऋषिहरू छन्, ती सातवटा ऋषिहरूको पासमा गएर जब यसो मागेर ल्याऊ सातवटै ब्राह्मणीहरूसँग भनेर आज्ञा गर्दाखेरिमा तिनी ब्राह्मणीका पासमा गएर माग्न भनेर जाँदा पहिला ब्राह्मणीहरूले धन्नै मारेनन्, तिमीहरूलाई खानेकुरा बाहुनीले त्यही चाँडै दिने भए त है, आखिरमा ज्यान जोगाउन धौ भयो। त्यसो होइन, भगवान श्री कृष्णचन्द्र परमात्मा परमेश्वर पाल्नु भएको छ भनिदेऊ भनिसकेपछि परमात्मा शरीर हरिणी सवारी भएको भनेपछि त हामी जान्छौँ भनेर खाजा पुर्याउन भनेर गएछन्। छडी खाजा पुर्याउन आए कृष्णलाई, एउटी कुर्न बसेकी एउटी कुर्न बसेकीले चाहिँ भगवानको ध्यान गरी परम गति प्रदान भयो। छडी ब्राह्मणहरू खाना पिन र सामग्री लिएर अहिले कृष्ण भगवान परमात्माको दर्शन भेट गर्नको लागि अहिले छडी ब्राह्मणहरू चाहिँ आइसकेका छन्। र त्यस कारणले जब भगवान कृष्णका समीपमा ल्याएर खानेकुरा टक्र्याए, ल्याइए पेय चोस्य भोज्य आदि गरिएका सामग्रीहरू सारा चाट्ने भो पिउने भो। अनि त्यसदेखि पछाडिबाट चपाउने आदि गरिएका मिठा मिठा पदार्थ ल्याएर सारा गोपिनीले कृष्ण भगवानलाई अर्पण गरिदिए, भगवान कृष्णलाई नै दिए। ल बन्दोबस्त खाने भयो कृष्णले मजा, बलराम चाहिँ दङ परिरहेछ मेरो भाग छैन भने। कृष्ण भगवान परमात्मा कसो गर्ने भनेर सारा गोपिनीले परमात्मा कृष्णको अगाडि ल्याएर खानेकुरा ल्याइए पेय चोसे भोज्य आदि गरिएका सामग्री ल्याएर अर्पण गरिसकेपछि भगवानले सारा सामग्रीलाई आफ्नो अनुकूलमा राखिबक्स्यो र सारा गोपिनीलाई प्रदान गरिबक्स्यो, लाउ त गोपिनी भनेर। यसरी भगवान परमात्माको प्रार्थना गरिसकेपछि समस्त नारीहरूले कृष्ण भगवानलाई बिन्ती गरे, प्यारो मोहन, तपाईसँग हामी अत्यन्त लोभिएका छौँ, हामी तपाईसँगका पासमा रहन्छौँ भनेर गोपिनीले ब्राह्मणले बिन्ती गरे। भगवान भन्नुहुन्छ त्यसो होइन, खाना दिनेलाई आमा भन्नु भनेको छ, तपाईहरू मेरो आमा हुनुहुन्छ भन्दाखेरिमा ती छडी बाहुनी के भन्छन् भनेदेखि मेरो भगवान तपाईँलाई 1600 गोपिनी त धेरै भएर रहन्छ, हामी छडी के धेरै हुन्छौँ र हामी तपाईँसँगै जाने हो भन्छन् यिनीहरू पनि। त्यो बुढी हेर दङ परेका, त्यो थला रोइ दङ्ग परेका छन्। यस्तो भए त किन आउँ तिम्रो भन्ने जस्तो भयो होला। र त्यस प्रकारबाट लो मेरो भगवान कसो गर्ने भन्दा भगवान भन्नुहुन्छ, हेर्नुहोस्, खाना दिनेलाई आमा भन्नुभएको कारणले तपाईँहरू मेरो परम आदरणीय माताश्री हुनुहुन्छ, ऋषिपत्नीहरू हुनुहुन्छ, हजुरहरू जानुहोस् भन्दाखेरिमा भगवान हामी त हजुरसँग जाने भनेर ती छडे ब्राह्मणले बिन्ती गरे, पाउ पायौँ भगवान पर्छु शरण, पाउ पायौँ भगवान पर्छु शरण, सँगै हिँड्छौँ भगवान देऊ न चरण,
आए पाउ पायो भगवान
पर्छु शरण सँगै हिँड्छौँ भगवान देऊ न चरण।
पाउ पायो भगवान पर्छु शरण सँगै छौँ भगवान देऊ न चरण।
अरे पाउ पायौँ भगवान पर्छु शरण, सँगै
सँगै छौँ भगवान देऊ न चरण। पाउ पायो भगवान पर्छु शरण सँगै छौँ भगवान देऊ न चरण पाऊ पायौँ भगवान पर्छु शरण सँगै छौँ भगवान देऊ न चरण पाऊ पायौँ भगवान पर्छु शरण सँगै छौँ भगवान देऊ न चरण।
वान देऊ न चरण पाओ पाया भगवान पर्छु शरण सँगै छौँ भगवान देऊ न
हरे सँगै छौँ भगवान देऊ न चरण प्रभु सँगै छौँ भगवान देऊ न चरण।
प्रभु सँगै छौँ भगवान देऊ न चरण। हस्, यति भनेपछि भगवान सँगै हिँड्ने इच्छा गरेका थिए। होइन गोपिनीहरू, हामीले ब्राह्मणीहरू, तपाईँहरू अहिले सरासर जानुहोस्, अहिले ब्राह्मणले सम्मान गर्छन् भनेको हुनाले रुँदै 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 ब्राह्मणीहरू गए भगवानको चरणमा सेवा गर्न। पतिदेवहरू बहुत प्रसन्न मुद्रामा जब बसेका रहेछन्, केलाई कहाँ गएका थियो भन्दा भगवान कृष्णलाई खानेकुरा दिएर आयौँ भनेपछि धन्य रानीहरू, बहुत खुसी लाग्यो। कृष्ण भगवान परमात्मालाई खानेकुरा बुझाएर आउनु तिमीहरू जस्तो भाग्यमानी को हौ? हामीले अहिलेसम्म दर्शन पाएको छैन, तिमीहरूले खानेकुरा दिएर आयो, जय होस् भनेर ती ब्राह्मणहरू दङ्ग परेर खानेकुरा अर्पण गरिदिए र भगवान प्रभुका चरणमा ध्यान मनन कीर्तन गरे। खानेकुरा सारा सम्पूर्ण ल्याइए पेय चोसे भोज्य पदार्थहरू भगवान कृष्णले ग्रहण गरिबक्स्यो। महाराज परीक्षित, अब ब्राह्मणीहरू यस किसिमबाट अर्पण गरेर भगवानको चरणमा ध्यान गरिकन त्यस ठाउँबाट विदा हुने विचार गर्दै हुनुहुन्छ भन्ने सम्मको कथा यस अध्यायबाट। जय बोलो श्रीमद् भागवत महापुराणको।